Hello guys, welcome back to my vlog. आज पनि अब म एउटा नयाँ ठाउँ गएको थिएँ। भिडियो नहालेको धेरै भइसकेको थियो। लास्ट टाइम म काउडाँडा गएको थिएँ, मेरो इक्जाम्स थियो, ए बगेरा बगेरा के के थियो, त्यही भएर भिडियो हाल्न सकिरहेको थिइनँ। अब आफ्टर लङ टाइम आज म चाहिँ आफू नै बस्ने एरियाभन्दा अलिकति माथि एउटा अर्मलाकोट भन्ने गाउँ छ। सो त्यो गाउँसम्म पुग्न आज मैले टार्गेट बनाएको छु। So stay tuned, enjoy the vlog होइन। अब बाटो यस्तै छ होइन, भ्लग चाहिँ अब जस्ट स्टार्ट गरेको छु मैले होइन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू छ पछाडि। आमामामा। So guys, enjoy the vlog. So guys, यति राम्रो भ्यू छ हेर्नु त यो है, यो लामाचौरभन्दा माथिको एरियातिर है, मस्त यो ल्यान्डस्केपहरू, यो डाँडाहरू, यो खेतहरू, यो आमामा कस्तो फ्रेस, अलिकति सिटी लाइफबाट माथि होइन, फ्रेस हावा खान, रिफ्रेस हुनले नि कहिलेकाहीँ यो एरियामा आउँदा चाहिँ हुन्छ है। सो यो चाहिँ अब हामी चाहिँ हाम्रो ठाउँ भयो। अब यो चाहिँ हामी जाने यो बाटो भइहाल्यो। हामी अब यही बाटो भित्र चाहिँ हामी माथि उता अर्मलाकोटसम्म पुग्छौँ होइन। हरेक बाटोमा के के भयो सब ठाउँको भ्लग हाल्नेछु, भ्लग हेर्दै इन्जोय गर्नु होला है त। ल बाई बाई। मेरो जीवन साथी पनि यहीँ छ। ल अर्मलाकोट चाहिँ म जाँदैछु अहिले। म चाहिँ यहाँ बाटोमा छु होइन। बाटो यहाँ अलिकति डर लाग्यो मलाई यहाँ। म चाहिँ एक्लै बाइक लिएर आएँ, जोसिएर एक्लै आइदिएँ म चाहिँ अब होइन। तर केही छैन होइन। तर आउँदा आउँदै मैले एउटा ठाउँ देखेँ बाटोमा, एकदम बबाल ठाउँ कि यहाँबाट यति राम्रो भ्यू देखिँदो रहेछ होइन। यस्तो पुरै मस्त बबाल भ्यू देखिने ठाउँ छ कि। सो हामी चाहिँ अब खै कहाँ आइपुग्यो मलाई पनि थाहा छैन। जे होस् अर्मलाकोट पुग्छु म आज, पुगेरै छाड्छु म, एक्लै भए पनि पुगेरै छाड्छु। पेट्रोल पनि थोरै छ बाइकमा, बट पुग्छु म त्यहाँ, जसरी नै पुग्छु। सो हेर्न सक्नुहुन्छ होइन, यति राम्रो सिनेरिक भ्यू छ हेर्नु त ल। आमामा ल डाँडाहरू ए आमा, फ्रेस हुनाले चाहिँ म यहाँ आउने गर्छु रेगुलर। केटाहरूले पनि ल्याउँछु खानेकुरा ल्याएर मस्त यस्तो काइदाको यहाँ बस्ने ठाउँहरू पनि छ होइन। आनन्दले यहाँ बस्यो, मस्त भ्यूहरू इन्जोय गर्दै आनन्दले फ्रेस हुनाले पनि यो ठाउँमा आउन सकिन्छ। बाटो चाहिँ एक्लै चाहिँ नआउनु होला, अलिक सुनसानै छ बाटो, बट यस वा एकदम नाइस भ्यू कि यहाँबाटदेखि नाइस भ्यू देखिन्छ कि यहाँबाट। ल लगभग माथितिर म चाहिँ अब माथितिर लाग्छु अब। यहाँबाट अब कति माथि छ, कतिसम्म जान सक्छु, कोट मात्रै पुग्न सक्दिनँ जस्तो लाग्यो, डर लागिरहेको, हेरौँ जहाँसम्म सक्छु त्यहीँसम्म चाहिँ गएर आउँछु। सो मैले चाहिँ आल्चाको बुट भेटाएँ होइन। अब म चाहिँ यो आल्चाको बुट छ यो, यहाँबाट म आल्चाको बुटबाटै आल्चाहरू चाहिँ चोर्छु म अब यहाँ। मैले चोरेँ होइन है, आल्चा यति मिठो छ, मलाई खान मन लागिहाल्यो, त्यही भएर म अब यो बुटबाट आल्चा टिपेर खानेछु। तर कसरी टिप्ने कि मैले एउटा लट्ठी पनि देखिरहेको छैन। र त्यहाँको कुकुर पनि छ, त्यहाँ एउटा कुकुर पनि छ, त्यो कुकुरले पनि मलाई भुक्न सक्छ है, यो मालिकको कुकुर हुनसक्छ। त्यो चाहिँ आल्चाको बुटो चाहिँ सोधेर टिपेर खान्छु, त्यो कसैले देख्यो भने सोध्छु, नभए चोरेर खान्छु। यो लगाइ छैन सम्झ, आल्चाको बुट यति राम्रो राम्रो आल्चा है, यो ट्याप्प आल्चा टिप्ने गोजीमा हाल्ने। यहाँ पनि छ हेर्नु है, आल्चा टिप्यो गोजीमा हाल्छु, आल्चा टिप्ने ट्याक्क गोजीमा हाल्ने। अलि हरियो छ, रातो रातो अलि माथि माथि थियो, अलि मेरो हात पुगेन कि म त्यहाँ, यसमा पुग्न गाह्रो भयो मलाई। एकैचोटि तिनवटा आयो, ल एउटा फालिदिएँ, दुईवटा चाहिँ म गोजीमा हाल्छु। अब यस्तै यस्तै छ कि अन्त अब यो लर पाएपछि खान्छु। आमामामा, हेट। जिन्दगीमा यस्तो चोरेर चोरेर आल्चा पनि खाइएको जिन्दगीमा। सानो हुँदा धेरै चोरिन्थ्यो यार, अहिले त सानो हुँदाको याद आयो कि, तर कस्तो यो चोरेको देख्दा। त्यहाँ माथि एउटा रातो आल्चा, एउटा रातो टिप्न पनि मजा आउँथ्यो। आज एउटा कुरा मैले के थाहा पाएँ, किनेर भन्दा चोरेर खान मिठो हुँदो रहेछ कि, त्यही भएर आज हामी चोरेर आल्चा खान्छौँ आज। यस। आमा, म जानु खोजेको त अर्मलाकोट हो अब यो, तर के गर्ने, यो बुटै छोडेर जान मन छैन मलाई। यति धेरै आल्चा छ नि यहाँ, आमा, कति कति हाल्ने झोलामा, सक्दो हाल्छु झोलामा, सब हालेपछि सबले बाँड्ने हो, तर धेरै छ अरे बुटमा हाल्छ है, कति टिप्नु। अहिले सक्सेसफुल्ली ब्यागभरि आल्चा चोरेछु। यही माथिको यही बोट हो होइन। हेट, चोर्न पाइन्छ भने धेरै चोर्न पनि हुन्न, आफूले पुग्ने चोर्ने, साथीहरूले बाँड्ने भयो, बास खतम। तर किनेर भन्दा चोरेर खान मिठो रहेछ है। सो यति ब्यागभरि आल्चा चाहिँ चोरेँ मैले। अझै पनि धेरै चोर्थेँ तर मैले माथि कोट पुग्नु छ, अलि फर्किने बेलामा अझै धेरै चोर्छु म। ल अब चाहिँ म माथि कोट जान्छु। बाटो यस्तै खराब, यस्तै यस्तै बाटो खराब छ। जस आल्चा चाहिँ पाइयो भनौँ न, यत्रो दुःख र के चाहिँ पाइयो यार। ओके ल, स्टे ट्युन्ड, अर्मलाकोट पुग्ने हो आज। सो गाइज हेर्नु सक्नुहुन्छ यति यस्तो बबाल भ्यू छ यहाँबाट। आमामामा भिलेजेस, यो डाँडा, यो। सो फाइनल्ली अर्मलाकोट चाहिँ आइपुग्यो। यो अर्मलाकोटको गाउँहरू भयो यिनीहरू। ट्याक्क त्यहाँ पार्किङ गरेँ मैले। यहाँ एउटा मूर्ति रहेछ, एउटा को हाम्रो पुर्खाको पानको सलिक भनेर मोलोरङ कामैको पुर्खा खेपना, खै के हो बुझिनँ मैले त। यो सब यहाँ अर्मलाकोट चाहिँ आइपुग्यो। अलिकति माथि जाऊँ होइन, त्यो मन्दिर छ कता रे, त्यो मन्दिरसम्म पुगेर चाहिँ अब हामी आजको भ्लग नै इन्ड हान्छौँ र हामी अब अनि फर्किन्छौँ। यहाँसम्म आउन बाफ्रे धेरै दुःख भयो यार। खोइ बाटो कता छ बे, उतापट्टि माथि जाने हो क्या हो? फेरि झुक्यो बाटो, दुईचोटि बाटो झुक्यो क्या आउनलाई। ए भ्यू त के कुरा गर्नु, यस्तो राम्रो भ्यू छ यहाँ ट्याक्क परेको। हेर्नु सक्नुहुन्छ फुल भिलेज भाइब्स आइरहेको छ मलाई। यस्तो राम्रो राम्रो पुरानो घरहरू छ यहाँ। यताबाट अलि अझ यता माथि जस्तो लाग्छ मन्दिर मलाई अझै, कि कता मलाई पनि थाहा छैन। यो यता एकचोटि जाऊँ हेरौँ। आमामामा कति राम्रो हो गाउँ त। ल मन्दिर जाने यतै हो बुवा, मन्दिर जाने यता सिधा गयो भने त तल पुगिन्छ होला है।
यो तल्लो मान्छे जाने।
ए हुन्छ हुन्छ, यता माथि जानु पऱ्यो।
हजुर
हजुर यहीँको लोकल हुनुभयो हो?
हजुर,
कति वर्ष हुनुभयो यहीँ मात्रै बस्नुभएको?
यहाँनिर बसेको
एक्लै हुनुहुन्छ
बुढी तल गएको छ।
तपाईँ र बुढी मात्रै हुनुहुन्छ? छोराछोरी विदेश कि कता?
अन्त
विदेशमा? ओहो यस्तै छ है गाउँमा सबै छोराछोरी विदेश है।
हजुर
मेरो पनि दिदी विदेश हुनुहुन्छ, अनि अब मम्मी बाबा घर एक्लै हुनुहुन्छ। म नि यहाँ पोखरामा पढ्न आएको छु, म नि विदेश जान्छु।
हजुर,
नेपालमा यस्तै छ, केही छैन, गर्न सकिएन क्यार नि। कति वर्ष भयो हजुर यहाँ बस्नुभएको यो गाउँमा?
मतलब
जन्मेदेखि नै यहीँ बस्नुभयो?
मेरो यो 16 वर्षमा आएको हजुर।
तपाईँ 16 वर्षदेखि आउनुभएको थियो, अहिले कति वर्ष हुनुभयो?
अहिले म 81मा लाग्छ।
81 भनेपछि 16 20 60 65 वर्ष भएछ तपाईँ यहाँ बसेको।
म
मेरो घर चाहिँ लमजुङ बेसी सहर।
लम्बी
आउनुभएको छ?
उता गएको छैन, मतलब
अँ ए लमजुङ आउनु भएको छैन जे होस्।
लम्बी गएको छैन।
अनि छोराछोरी कुन देश जानुभएको छ?
चौकी हजुर।
साउदी? ए बिहा भइसक्यो छोराको?
काम
ए हुन्छ हुन्छ बुवा, ल हुन्छ बुवा, म गएँ ल। ल बुवा राम्रोसँग बस्नु है त। ल ल राम्रो छ गाउँ, गाउँ एकदम राम्रो छ, आनन्द शान्त बस्नलाई, बजारभन्दा त धेरै शान्त।
मान्छे छैन है, मान्छे छैन कि
मान्छे छैनन् हो, हेर्नु न घरहरू पुरै खाली छ कि, हेर्नु
भत्किसक्यो त्यस्तो भएपछि
यो घर पुरानो भइसक्यो, मान्छे छैन यहाँ। उता घर नि मान्छे नरहेछ तल, अलिअलि एक दुईजना फेट्टाफुट्टा मान्छे देखेँ मैले, त्यति मान्छे नरहेछन्।
होइन होइन
अब तपाईँहरू पनि सकिन्जेल बस्ने हो, तपाईँ पनि तल बजार जानै पर्छ एक न एकचोटि, नसकेपछि त।
जान्छु।
अब कति दिन, अब कति वर्ष यहाँ बस्नुहुन्छ?
म लाग्यो त म आएको गरिहाल्छु।
ए ल
यो अलि भर्खर मात्रै भयो।
हुन्छ हुन्छ बुवा ल। हामी पनि बजार, हामी नि पहिला गाउँमा बस्थ्यौँ, अहिले बजार झऱ्यौँ हामी पनि। सबै अहिले गाउँ खाली भयो, गाउँ त रित्तियो अहिले त।
ठिकै छ।
गाउँमा सेवा सुविधा केही दिन्न सरकारले होइन, अनि किन गाउँ बस्छन् त मान्छे?
हजुर।
यति माथि।
माया गर्ने
ए ल ल यतातिर जान्छु ल।
माला बाटोमा बाँध्न हालेको छ।
अँ अँ ल ल बुवासँग गफ गरेर खुसी लाग्यो यार। यस्तै छ गाई छैन अब नेपालमा गाउँघरमा केही सेवा सुविधा, हस्पिटल स्कुलहरू राम्रो छैन। अब राम्रो सेवा सुविधाको लागि भनेर पनि मान्छेहरू अब तल बजार झर्नै पर्यो। इभन हामी पनि गाउँमै, जस्तै मेरो मामाहरू पनि माथि अलि माथि गाउँमा थियो, बुवा आमा अलिक तल बजार झर्नुभयो। इभन मेरै बुवा आमा पनि माथि गाउँबाट तल बेसर बजारमा झर्नुभएको थियो लमजुङमा। अब यहाँ हेर्नु कति यस्तो राम्रो गाउँ छ होइन, सबै बुढाबुढी मात्रै हुनुहुन्छ, ठिटाहरू एकजना देखेन, एउटा बाइक पार्क एउटै स्कुटर पार्क गरेको देखेको छैन, घरमा चापी लगाएको छ। गाउँ लगभग रित्तिसक्यो, नेपालको गाउँहरू रित्तिसक्यो। यस्तो राम्रो ठाउँमा हेर्नु त यति आहा, यो घर हेर्नु यो कति राम्रो घर छ भने इन्जिनियरिङको डिजाइन हेर्नु त, म नि इन्जिनियरिङ पढ्दैछु होइन, यति राम्रो डिजाइन गरेर घरहरू बनाए हुन्छन्। क्यार नि यस्तै छ, नयाँ सरकार आएको छ देशमा, हेरौँ अब कतिको विकास हुन्छ के हुन्छ। गाउँहरू रित्तिएको देख्दा पनि ओहो माया लाग्ने यार। सानो हुँदा मामाहरू जान्थे, माटोको घर हुन्थ्यो, चौर थियो, भैँसी बाख्रा पाल्नुहुन्थ्यो बुवा आमाले, चौरको मुनि खोला थियो, पौडी खेलिन्थ्यो। अहिले मामाहरू कसरी तल बजारमा बसिन्छ, कहिलेकाहीँ माथि गाउँमा झुकेर गइन्छ। सानो हुँदा गाउँमा खेलेको पलहरू एकदम याद आएको छ। यो गाउँ हेर्दा हाम्रो पनि 5 घर भनेर घरहरू थियो। अब कहाँ मन्दिर जाने बाटो फेरि झुकिएँ म अब, यस्तो दिमाग। आन्टी मन्दिर कहाँनिर जाने हो?
मन्दिर जाने ऊ त्यो तल घर टिनको माथि।
कताबाट रे?
ऊ त्यो तल घर टिनको घर देख्छ?
अँ
हो, त्यहाँबाट सानो पान्डो लगाएको छ।
ए सानो भर्याङ छ माथि, अनि ऊ त एउटा बुवा आमा बस्ने घर त्यहाँको।
अँ। अँ, हो, त्यहाँ पान्डो छ, टिन छ नि त्यहीँ।
ए ल सानो बाटो छ माथि जाने होइन? ए ल ओहो फेरि भोटको बाटो झुकिएँ म। सो आज यो मेरो फोर्थ टाइम, चौथोचोटि म बाटो झुकिएँ आज म, दुईचोटि बाइकमा, दुईचोटि यो भर्याङ चढ्नमा। अब माथि माथि जान्छु, कहाँबाट मन्दिर जाने केही थाहा छैन। यो घर पनि खाली नै रहेछ, गाउँहरूको लगभग सबै घर खाली नै छ। ओहो कति सुनसान हो यार, डरै लाग्यो बे। हैट यहाँ पहाड चाहिँ रहेछ यहाँ एउटा, त्यो अब जाम कहाँसम्म पुगिन्छ, माथि माथि चढौँ। कहाँनिर हो मन्दिर जाने यार? त्यहाँ रहेछ भर्याङ, एउटा भर्याङ जोस् भर्याङ चाहिँ देखेँ मैले, भनौँ कस्तो भर्याङ देखेँ मैले झन्। यहाँ रहेछ त मन्दिर बाटो। ए हे तेरिका, यहाँ रहेछ बाटो। हो बल्ल बाटो फेला पऱ्यो मन्दिर जाने। अब मन्दिर पुग्छु, फाइनल भ्यू देखाउँछु, जान्छु। तर यो गाउँ चाहिँ निकै राम्रो लाग्यो मलाई। अलिकति समस्या भनेको यहाँ सेवा सुविधा चाहिँ त्यति नरहेछ, पिउने पानी यताउतिको सेवा त छ, बट पढाइको अलिकति हेल्प पोस्टहरू पनि नरहेछ यो गाउँमा। थैलायो, केही भइहाल्यो भने पनि तल बजार झर्नु पऱ्यो, त्यो चाहिँ एउटा विडम्बना रहेछ यो ठाउँको। ओहो ल मन्दिर पनि आइयो। हे तेरिका फाइनल्ली मन्दिरमा आएँ म कोटको। ल यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट हेर्नु ल। सो यही हो, यहाँसम्म अर्मलाकोट आइपुग्यो। यो तल यहाँ गाउँ छ, सबसे हाइएस्ट पोइन्ट यही जस्तो लाग्छ मलाई। यता पनि जान त सकिन्छ तर नजा, मैले एक्लै छु। यो सबै यो अर्मलाकोट, यो गाउँ भयो अर्मलाकोटको, यो पुरै गाउँहरू भयो। तल बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यति माथि एक्लै आइयो यार, हेलमेट खोलेर बस्नु पऱ्यो। तपाईँहरू यहीँको लोकल्स हुनुभयो दाइ? घरै यहीँ हजुरको?
कोही ठिटो मान्छे देख्दा पनि अचम्म लाग्न थाल्यो कि अब त।
हजुर
गाउँतिर यसो ठिटो मान्छेहरू, काम गर्ने मान्छेहरू, 30-40 वर्षको मान्छेहरू देख्दा पनि अचम्म लाग्छ कि मलाई चाहिँ कि अहिले चाहिँ सबै बजार झर्ने खालि, त्यो म्याक्सिमम् घर त मैले खाली नै देखेँ है यहाँ त अहिले।
किन होला? धेरै
तपाईँहरू चाहिँ अनि बजार नझर्ने यहीँ सकिन्सम्म यहीँ गर्ने,
हाम्रो घर यहीँ छ, जग्गा जमिन यहीँ छ,
खेतीपाती गर्नु चाहिँ गर्नुहुन्न?
गरिन्छ।
हेल्थ पोस्ट छ कि छैन यो गाउँमा? हेल्थ पोस्ट पनि नरहेछ है,
हेल्प छैन,
तलै जानुपर्छ है हेल्थ पोस्ट आउनको लागि, जयमरी पुग्नुपर्छ।
जयमुरी। हजुर
त्यो त टाढो भयो नि है धेरै। त्यो त औषधि चाहियो भने पनि, केही गऱ्यो भने पनि। स्कुल चाहिँ अलि एउटा रहेछ है, त्यही प्राइमेरी रहेछ।
एउटा छ, प्राइमेरी छ।
त्यस्तै अब गाउँमा अब सेवा सुविधा। हजुर हजुर मेरो समीप पौडेल छ युट्युब च्यानलको नाम, मेरो आफ्नै नाम छ समीप पौडेल छ। अब त्यति धेरै सब्सक्राइबर त छैन, तिनवटा भिडियो, यो चौथो भिडियो बनाउँदैछु म चाहिँ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम राजेश
के पढ्दै हुनुहुन्छ कि
होइन, पढाइ छोडिदिएँ।
छोडिदिनु भयो है? हजुरहरू चाहिँ आफन्त परिवार?
होइन, म परियार हो,
ए ओके। हजुरको नाम चाहिँ?
मनबहादुर परियार।
ठिक छ। अब यो गाउँमा आउने मान्छेहरूले के भन्न चाहनुहुन्छ यो गाउँको बारेमा? के हो, मलाई केही पनि थाहा छैन यो गाउँको होइन, कस्तो थियो पहिला, अब कति भिड हुन्थ्यो, कति मान्छेहरू थिएन, अहिले त अलिक धेरै खाली छ गाउँ त यो।
पहिला लगभग 170 घर जति, 70 घर जति बिकाएको थियो।
हजुर
100भन्दा माथि गुरुङ बस्ती थियो।
हजुर
त्यसमाथि हाम्रो परिवारको त्यही 30-35 घर थियो। अहिले पुरा कतिजना त्यही 4-5 घर परिवारको छ, 2-3 घर बिकाएको छ, बाँकी चाहिँ पोखरा गुरुङ बस्ती।
अरू सब
अहिले टोटल गरेर 35 धुरी छ घर जम्मा 35
जम्मा त्यत्रोबाट घटेर बाँकी सब पोखरा झरेन।
सबै पोखरा, पुरा बाटोल चोर यता हुन्छ त्यो बाटोल
त्यही भने म पनि लामो चौरमा पढ्दैछु। मेरो घर चाहिँ लमजुङ बेसर हो होइन, लमजुङ बेसर।
बेसर हो।
हजुर जानुभएको छ?
म बेसी सहर गएको छु, माथि करपु गएको छु, करपु गएको छु, कर्फू टार भन्दा नि माथि करपु,
घलेगाउँ जानुभएको छ होला? कर्पुटार, ए अझै माथि कर्पु। ए ल, त्यहाँ त म पनि पुगेको छैन, त्यहाँ त कर्पुटार छ त म नि गर्छु।
कर्फू टारबाट जान्छ करपु।
ए त्यति बेला अलिक सानै हुँदा गएको थिएँ म चाहिँ। यहाँ पढ्दैछु कि त्यहाँ इन्जिनियरिङ कलेज देख्नु भएको छ हजुरले लामा चौरमा?
लामचोर।
हो त्यहाँ पढ्दैछु म चाहिँ अहिले। यसो एक्लै अब झ्याउला बेला गाउँ नै घुम्न आऊँ भनेर आएको आज चाहिँ।
ल यसलाई आर्मला कोट भनिन्छ।
हजुर
अब आर्मला कोट 16 पर्छ, यो महानगरपालिका पर्छ, 16 हो।
हजुर
ठिकै छ, अहिले बस्ती कम भएर हो, नत्र एकदम रमाइलो हुन्छ।
गाउँ खेती
खेती किसान अब चाहिँ मैले छोडे चाहिँ बाँझो भयो, त्यही 30-35 धुरी छ, त्यतिले कति गर्छन् र।
त्यही सकिन्जेल गर्ने हो। अब प्रायः जसो घरमा त बुढाबुढी नै हुनुहुँदो रहेछ, छोराछोरी विदेश, कसैको कता बजार कता काम गर्ने, यस्तै छ।
हजुर।
ल यस्तै छ अब गाउँघरमा। अब यहाँ बुवा आमाहरू मात्रै बस्नु हुँदो रहेछ प्रायः जसो, अलिअलि ठिटाहरू काम गर्ने, युवाहरू अब सबै तल विदेश, कोही विदेश कोही बजारतिर झर्नुभयो। जस पहिलाको भन्दा यो गाउँघर अलि लगभग आधीभन्दा नि बढीले खाली भइसकेको रहेछ। जस तपाईँहरू पनि अब कहिलेकाहीँ यहाँ घुम्न आइदिनु होला, यसो गाउँमा आउने, यहाँको मान्छेहरूसँग बोलिदिनुहोस्, यसो गाउँले अलिक फेमस बनाइदिनुहोस्। पोखरा आउनु भने यो ठाउँ पनि नछुटाउनु होला, अर्मलाकोट पनि एकचोटि आएर चाहिँ जानु होला भन्न चाहन्छु। ल सो गाइज, ल गाउँ पनि पुरै घुमियो, मन्दिर पनि आइयो, यहाँ अङ्कलहरूसँग दाइहरूसँग गफ पनि गरेँ, दाइहरूले अलिअलि गाउँको बारेमा भन्नुभयो। यो गाउँमा एउटा समस्या चाहिँ मैले के देखेँ भन्दाखेरि यो गाउँमा एउटा हेल्थ पोस्ट नरहेछ। पहिला पोखरा महानगरपालिकाको सम्बन्धित निकायमा यो कुरा पनि पुगोस्, एउटा हेल्थ पोस्टको सुविधा छैन यहाँ। स्कुलमा पनि त्यति मैले सुविधा खासै देखिनँ, स्कुल त छ तर त्यति राम्रो मैले खासै देखिनँ। अनि मेन कुरा यो गाउँमा घर खाली हुँदै गइरहेको छ, यति राम्रो ठाउँमा पनि मान्छेहरूको अझै पहुँच पुग्न सकिरहेको छैन। हरेक सम्बन्धित निकायमा यो सूचना जाओस्। यो गाउँले के गर्ने हो, अलिकति पब्लिसिटीहरू गरेर अलिकति गाउँको बारेमा पनि वर्णन गरेर यो गाउँको सुन्दरताको बारेमा सबैले खोज्नुहोस्। अर्मलाकोट भनेर सर्च हानेर पनि एकचोटि पनि भए पनि यो गाउँ घुम्न आउनुहोस् होइन। अब यो गाउँ पनि त्यस्तै अरू गाउँ जस्तै नै रहेछ, ठिटाहरू सबै तल बजार झर्ने, सबैजना विदेश, बुढाबुढी मात्रै गाउँमा। यति राम्रो गाउँ छ होइन। यसले पनि एउटा हामीले टुरिज्म हब बनाउन सक्छौँ, यो गाउँले पनि एउटा टुरिस्ट सेक्टर बनाउन सक्छौँ, टुरिस्टहरू घुम्न आउने एउटा ठाउँ बनाउन सक्छौँ। त्यसको लागि अब के के गर्ने हो, कसो गर्ने हो, केही के बनाउने हो, केही बनाएर अलिकति सुन्दरता बढाउने हो कि गाउँको, जसले गर्दा अलि धेरै पर्यटकहरू आकर्षित हुन्छन् यो गाउँमा पनि। पर्यटकहरू आकर्षित भएपछि गाउँमा पनि अलिकति विकास होला नि, गाउँ खाली त नहोला नि। अब हेर्नु धेरै 176 घरवटा घरबाट जम्मा अहिले 30-32वटा घर छ यो गाउँमा। सो गाइज अब सो गाइज, अब आजले यति नै गरौँ। म चाहिँ अब मेरो बाइकमा आएँ, म चाहिँ अब तल बजारतिर झर्छु। ल, आजले यति नै। अब आजको भ्लग यहीँ सकेको छ। म चाहिँ अब तल बजार गएर एकछिन आराम गरेर अब मस्त एडिटिङ गरेर भिडियो हाल्नु पऱ्यो होइन। जस मलाई यो गाउँ एकदम राम्रो लाग्यो, यो गाउँ घुमेर खुसी लाग्यो। तपाईँहरू पनि पोखरा आउनुभएको छ, कास्की जिल्ला घुम्न आउनुभएको छ भने एकचोटि यो गाउँमा आउनुहोला, यो गाउँको मान्छेहरूसँग गफ गर्नुहोला, यहाँको मान्छेहरूसँग गाउँको बारेमा सोध्नु होला, सोधपुछ गर्नु होला, यहाँ भएको स्कुलहरूको बारेमा, यहाँ भएको हरेक कुराहरू पनि भ्लगहरू बनाएर अपलोड गर्नुहोला र यो गाउँले पनि अलिकति भए पनि फेमस बनाउन ट्राई गर्नुहोला भन्दै आजको भ्लगमा यहीँ टुङ्गाउन चाहन्छु। अलिकति यो के अरे त्यो वक्तृत्व कलामा बोले जस्तो भएको होला, तर ठिकै छ, केही भएन। जे होस्, ल आजको भ्लग यहीँ इन्ड भएको छ। हस्, bye bye. Like, share, comment, subscribe गर्नु होला मेरो च्यानललाई। र कस्तो लाग्यो भ्लग? अब भर्खर भर्खर बनाउँदैछु, एडिटिङ अलिकति प्रब्लम होला एडिटिङमा, तर केही छैन, अब जस्तो भए पनि बिगिनर हो, सपोर्ट गरिदिनु होला। हस्, thank you, bye bye.